नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। एकजना कहलिएका अर्थशास्त्रीले सुनाएको कुरा पत्याइदिने हो भने नेपालको भविष्य उज्जवल छ। तपाईलाई थाहा छैन होला, ल सुन्नुहोस् भन्दै उनले सुनाएको कथाको सारांश यस्तो छ। स्वर्णिम वाग्ले अति महत्वाकांक्षी मान्छे हो। अर्थतन्त्रको जरो र टुप्पो केलाएको छ अर्थमन्त्रीले। ग्रे लिस्ट र ब्ल्याक लिस्ट, आइएमएफ र विश्व बैंक सबैतिर स्वर्णिमको पहुँचले काम गर्छ। उसलाई कुनै नेताको पैसा कुन देशमा के काममा लगानी भएको छ वारपार पैतालादेखि टुप्पीसम्म थाहा छ। पत्यार लागेन? ल सुन्नुहोस्।
भ्रष्टाचार जति नेपालभित्र गर्ने, रकम डिपोजिट चाहिँ सिङ्गापुर र दुबईमा गर्ने, जम्मै सिङ्गापुर र दुबईमा पार्क गरिएका रकम अस्ट्रेलियाको रियल इस्टेटमा यिनीहरूले लगानी गरिरहेका छन्। अब यो खोतल्ने कि नखोतल्ने? 5 दिन अगाडि म अस्ट्रेलियामा थिएँ। अस्ट्रेलियाको घर जग्गा व्यवसायमा सबभन्दा धेरै लगानी गर्ने सातौं वरीयतामा नेपालीहरू छन्। कहाँबाट आयो पैसा? अब यो खोतल्ने कि नखोतल्ने? स्विस ब्याङ्कका रकमहरू, यी अवैध भ्रष्टाचार देशलाई तन्नम हरिकङ्गाल बनाएर आफ्ना छोरा नाति पोस्ने खालको राजनीतिलाई हामी सत्तामा आएको 5 दिनभित्र गर्ने 50वटा निर्णय जस्ता पनि हामी जनतालाई पस्कनेछौँ।
यदि अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ सत्य हो भने उनको प्रतिबद्धता पूरा गर्ने यो स्वर्णिम अवसर हो। सत्ता र शक्तिको उन्मादमा देशको ढुकुटी लुटेर नवधनाढ्य बनेकाहरूलाई पाता फर्काउनुपर्छ। नेपालको कालो धन विदेशमा लगानी गरेर सेतो पार्नेहरू को को हुन् राज्य स्तरबाटै सार्वजनिक हुनुपर्छ। यो देश नेताले मात्रै कंगाल पारेका होइनन्। उपल्लो तहका सरकारी कर्मचारी, सुरक्षा निकायका प्रमुखहरू, व्यापारको नाउँमा कालो बजारी गर्नेहरू, सञ्चार व्यवसायलाई बार्गेनिङको अस्त्र बनाएर ठगी गर्ने ठग सञ्चार गृहका मालिक बनाउँदाहरू, निर्माण व्यवसायीको उपमा पाएका कालो धन सेतो पार्न सिपालु ठेकेदारहरू, राजनैतिक दलसँग जोडिएका ठालुहरू, केही न्यायमूर्तिहरू र वरिष्ठको पगरी गुथेका अधिकांश कानुन व्यवसायीहरूको 3 पुस्ता उतार्न सक्नुपर्छ बालेन सरकारले। आग्रह र पूर्वाग्रहमा रुमल्लिएर समय खेर फाल्ने छुट यो सरकारलाई छैन। अर्थमन्त्रीको ज्ञान र ध्यान अब राष्ट्रको सम्पत्ति राष्ट्रकै उन्नतिमा केन्द्रित हुनुपर्छ। स्वदेश र विदेशमा थुपारिएको कालो धन मात्रै सङ्कलन गर्न सके 10 वर्ष देश चलाउन पुग्छ। जनमतको विश्वास कमजोर छैन। एल्गोरिदम र वैरभाव छुट्याउन सक्ने हैसियत बनाएका छन् नेपाली जनताले। नेपाली जनताले बालेन सरकारलाई परम्परागत राजनैतिक भाष्य परिवर्तन गर्न यति ठुलो समर्थन दिएको हो। बजेटको प्रभावकारी कार्यान्वयन संयन्त्र चुस्त दुरुस्त पारेर अघि बढेमा यो सरकारको सफलता नजिक छ। सुशासनको धर्म भनेकै आग्रह र पूर्वाग्रह त्यागेर जनताको सेवा गर्नु हो। सरकारको 100 बुँदे कार्ययोजना महत्वाकांक्षी पक्कै छ। ऋण गरेर वितरणमुखी कार्यक्रम चल्न सक्दैन। दीर्घकालीन सोच राखेर आय आर्जनको ढोका नखोली लोकप्रिय दस्तावेजले मात्र राजकाज सुनिश्चित हुँदैन। विदेशमा बस्ने राष्ट्रप्रेमी नेपालीहरूको स्वदेश फर्कने चाहनालाई सरकारले सहज बनाउँदै गैर आवासीय नेपालीको लगानी भित्र्याउने कामकाज पारदर्शी बनाउनु जरुरी छ।
बालेन सरकारको विद्वान अर्थमन्त्रीबाट यो सम्भव छ र यो सम्भव भएमा सरकारको अबका दिन सहज हुन्छ। सम्पादकीय हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै आज्ञा चाहन्छु। नमस्कार।